गणेश फिल्म हेर्नको लागि हामी अहिले सिटी स्क्वायर मलमा आइसकेका छौँ। साथीहरू, तपाईँहरूलाई देखाउँदैछु आजको गोबर गणेशको माहौल।
ए, कसरी उस्तै छ भन त?
गोरु त हो नि।
आमाको कानको यो बेचेर चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
ल है, दिसा पिसाब गर्ने ठाउँ पछाडि।
के भन्नुभयो र?
दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि। ओ हेलो हाय हाय।
के काम गर्न लाइस नि?
आनन्दरी गाडीमा चढ्ने हो, सरर गुडेर हिँड्ने।
नमस्कार। नमस्कार। हामी अहिले लोसे होइन, यो सिटी स्क्वायरमा चाहिँ हामी अहिले फिल्म हलतर्फ लाग्दैछौँ साथीहरू। यहाँ समाउने नि, यहाँ। जाम, जाम, जाम। होइन, होइन, होइन। जाम, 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 जाम।
बाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।
सबैको अन्तिम बास त यहीँ त हो नि।
टिकट बुकिङ भने चाहिँ कति झन्झटिलो र अनरिलायबल। अब ई सेवा एप वा esevatravels.com बाट अन्तर्राष्ट्रिय टिकट सजिलै बुक गर्नुहोस्। फ्लाइट तुलना गरेर बुक गर्नुहोस् अनि ढुक्कका साथ यात्रा सुरु गर्नुहोस्। छिटो बुकिङ।
होइन, तिमी के भा हो? जसले जे भन्यो त्यतैतिर लाग्ने। सुन्दै लाज मर्नु।
ल, हामी सबैजना बाहिर जाउँ ल, बाहिर गफ गरौँ ल।
बाहिर बसौँ ल, बाहिर गरौँ।
एकदम बवाल छ, बवाल। अझै आउनु पर्यो है, यस्तै हेर्दै बस्नु। दामी खतरा छ, अनएक्सपेक्टेड थियो। फर्स्टमा चाहिँ फन्नी, पछि चाहिँ लास्टै इमोसनल लास्ट चाहिँ।
आमा चाहिँ रुँदै रुँदै आउनु भएको छ। आमा कस्तो लाग्यो तपाईँलाई? मामला
राम्रो छ है फिल्म।
एकदमै रुवाई गऱ्यो होइन,
भाइ बुवा कस्तो लाग्यो?
एकदम राम्रो छ बाबु।
मैले त बोक्नै सकिनँ।
बहिनी कस्तो लाग्यो भन्न मिल्छ नि, भनिदिनु होला।
सबैले आएर हेरिदिने कोसिस गरिदिनु होला।
ल कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
राम्रो छ है? के कुरा राम्रो छ?
किनभने यो आमा समर्पित एकदम राम्रो लाग्यो।
आमा कस्तो लाग्यो हजुरलाई?
गणेश मन पर्यो, गणेश।
राम्रो छ। हजुरले पनि छोरालाई यस्तै माया गर्नु पर्यो। उहाँ छोरा आँखाभरि आँसु बनाएर छोरासँग हेर्नुभयो, कस्तो लाग्यो साँच्ची हजुरलाई? दिदी, हजुरलाई कस्तो लाग्यो?
अब नहेरेकोलाई के भन्न चाहनुहुन्छ?
एकचोटि हेर्नै पर्ने फिल्म छ, आमा र छोराको विशेष त।
बल्छी दाइलाई के भन्न चाहनुहुन्छ?
होइन, वेटिङ फर नेक्स्ट मुभी है। म चाहिँ
माघे सङ्क्रान्तिको
पार्ट टू चाहियो हजुरलाई?
एकदम पार्ट टू त यस्तै चाहियो नि, यस्तो मुभी अब पार्ट टू चाहिएन भन्नु सकिँदैन।
है।
धेरै राम्रो बनेको छ होइन। बल्छी दाइलाई धेरै धेरै शुभकामना होइन, यस्तो मुभी चाहियो। अब के भन्नु, अब त्यही नै हो, राम्रो बनेको छ।
अझै यो राम्रो बनेको छ, योभन्दा अझै राम्रो बनोस्, अझै सफलताको शिखरमा पुगोस् भन्न चाहन्छु।
आफू हेर्ने पनि हुनुहुन्छ?
मलाई नि एकदम सफलताको शिखरमा पुग्न
उहाँको पहिलो फिल्म हो नि यो?
अब पहिलो फिल्म हो, थाहा छ मलाई। हामी त अब बल्छी त मामा हाम्रो होइन, हाम्रो क्लासमेट पनि हो। उहाँसँगै जोडी बनेर एकदमै अगाडि बढ्नु होला भनेर अझ धेरै धेरै शुभकामना दिन चाहन्छु।
के भन्नुहुन्छ तपाईँले चाहिँ उहाँलाई?
म चाहिँ के भन्ने, यत्रो माया दिनुभएको छ, म त एकदम धेरै स्तब्ध छु।
फर्स्ट टाइम मुभी हेर्न
सबैजनालाई गएर भनिदिनु, त्यही नै हो।
हामी त क्लासमेट पनि हो।
अरे झन् खुसी लाग्यो मलाई।
हस्, thank you so much हजुरहरूलाई।
हजुर।
मेरो सिनेमा, हाम्रो सिनेमा गोबर गणेश यति धेरै माया गरिदिनु भयो, यति धेरै साथीहरूले, यति धेरै बुवा आमाहरू आएर चाहिँ सपोर्ट गरिदिइराख्नु भएको छ। म अत्यन्तै कृतज्ञ छु हजुरहरूप्रति। र सबैहरूले हजुरहरूलाई कस्तो, हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम, म धेरैचोटि रोएँ पछि समयमा तपाईँले हँसाउनु भयो, रुवाउनु भयो, धेरै छ यो, यसलाई धेरै वर्णन गर्ने कुरा छैन, यो सबैले भनिसक्नु भएको छ, यहाँलाई जानै मान्नु भएको अवस्था छैन। तपाईँलाई विशेष धन्यवाद र यस्तै मुभीहरू फेरि आओस् भन्ने हामीले तपाईँको कामना गर्छौँ। हस्, धन्यवाद।
गोबर गणेश।
एकदम कमेडी सिनहरू थियो उहाँले अब त्यस्तै हँसाउने नै उहाँलाई एकदम कमेडीवाला तर बिस्तारै बिस्तारै मुभी यस्तो टर्न लियो, कस्तो अनएक्सपेक्टेड थियो कि त्यो हाम्रो त्यो हाँसोको मोमेन्ट पुरै आँसु आँखाभरि आँसु आँसु भयो।
तपाईँ त अहिले कन्टिन्यू
आशिष बोल्दैछु।
म फोटो खिच्न पर्यो।
हामी चाहिँ गोबर गणेश हेरेर चाहिँ अहिले बाहिर निस्केका छौँ। तपाईँहरूको माझमा के कस्तो लाग्छ तपाईँ एकचोटि हेर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट, भ्लगबाट तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।